ड्रामाको स्टार्टिङ माफिया लयर भिन्सेन्जोलाई देखाउँदै हुन्छ, जो आफ्नो बोसको बदला ल्याउनको लागि उसको दुश्मनको लग्जरियस घरलाई जलाएर त्यो ग्याङ्स्टरको नामो निशान नै मेटाइदिन्छ। भिन्सेन्जो नाम मात्रको लयर थियो, किनभने उसको पुरै रिलेसन माफियासँग हुन्छ। उसलाई सानोमा नै माफिया लिडरले एडप्सन गरेको थियो र उसको छोरा पाउलो भिन्सेन्जोलाई मन नै पराउँदैन थियो। त्यसैले ऊ भिन्सेन्जोलाई मार्नको लागि आफ्नो गुन्डाहरू पठाउँछ, किनभने ऊ भिन्सेन्जोलाई मारेर आफू नै बोस बन्न चाहन्थ्यो। तर भिन्सेन्जो उनीहरूलाई सजिलै झुक्क्याएर साउथ कोरिया आउँछ। नेक्स्ट सिनमा भिन्सेन्जो पाउलोलाई फोन गरेर धम्की दिँदै भन्छ कि म सबै कुरा छोडेर गएको छु, यदि तिमीहरू मध्ये कसैले मलाई खोज्ने कोसिस गर्यो भने म तिमीहरूलाई बाँकी छोड्ने छैन। फेरि हामीहरूलाई अर्को कोरियन लयर हङलाई देखाइन्छ, जसलाई पैसासँग मात्र मतलब थियो र यही पैसाको चक्करमा ऊ पुरै तरिकाले करप्ट भइसकेकी हुन्छ। त्यसैले ऊ आफ्नो बाबा युचनसँग सधैँ नै बहस गर्छ, किनभने युचन एक इमान्दार लयर थिए। कोरिया पुगिसकेपछि भिन्सेन्जो प्लाजामा आफ्नो साथीलाई भेट्न जान्छ, जहाँ उसलाई थाहा हुन्छ कि बेबल फार्मास्युटिकल यो प्लाजालाई किन्ने कोसिस गरिरहेको छ। भिन्सेन्जोलाई त्यहाँ एउटा 5 साल पुरानो फ्ल्यासब्याक आउँछ, जहाँ उसले र किमले चाइनिज ग्याङ्स्टर भ्याङको गोल्डलाई उसको अर्डरमा नै यो बिल्डिङको बेसमेन्टमा सेक्रेट लकर बनाएर राखेका थिए। त्यो लकर त्यही ग्याङ्स्टरको आँखाले मात्र खुल्थ्यो, तर केही महिना पहिला नै त्यो ग्याङ्स्टरको हार्ट एट्याकको कारणले डेथ भएको थियो। अब भिन्सेन्जो र किमको आँखा त्यही गोलमा नै हुन्छ। युचन पनि त्यही प्लाजामा बस्थ्यो। आफ्नो प्लानलाई सक्सेसफुल बनाउन भिन्सेन्जो पनि त्यही प्लाजामा नै बस्छ। बेबल कम्पनीको एउटा मान्छे आएर भिन्सेन्जो र किमलाई पैसाको अफर दिएर प्लाजा किन्ने कोसिस गर्छ, तर उनीहरू त्यो पैसालाई रिजेक्ट गर्छन्। त्यसपछि जब किम आफ्नो घर जान्छ, त्यहाँ बेबलको केही गुन्डाहरू उसको फ्यामिलीलाई मार्ने धम्की दिएर जबरजस्ती पेपर साइन गराउँछन्। अर्को दिन बेबलको गुन्डाहरू फेरि प्लाजालाई खाली गर्न आउँछन्। त्यो देखेर भिन्सेन्जो भित्रको माफिया बाहिर आउँछ र ऊ त्यो गुन्डाको हेडलाई बिल्डिङबाट तल झुन्ड्याएर उनीहरूलाई वार्न गर्छ। किम भिन्सेन्जोलाई सकेसम्म छिटो त्यो बिल्डिङबाट गोल्ड निकाल्न भन्छ, किनभने बेबल कम्पनीले त्यो बिल्डिङलाई भत्काउन खोजे भने त्यो गोल्ड कसैलाई पनि मिल्दैन। एक इन्टेलिजेन्स सर्भिस एजेन्ट जेकोबस उसलाई भिन्सेन्जोमाथि नजर राख्न भन्छ, किनभने उसको अनुसार भिन्सेन्जो कोरिया आउनुको पछाडि केही न केही मेन रिजन छ। भिन्सेन्जो युचेनलाई पनि बेबल कम्पनीको विरुद्धमा आफ्नो टिममा एड गर्छ, किनभने युचेनको अनुसार बेबल फार्मास्युटिकल कम्पनीले यस्तो मेडिसिन बनाइरहेका छन् जुन मान्छेको लागि धेरै नै खतरनाक छ। युचेनकी छोरी हङ स्यामुल फर्ममा काम गर्थे, जुन बेबल कम्पनीको अन्डरमा नै आउँथ्यो। त्यसैले ऊ आफ्नो बाबालाई यो केसबाट टाढा हट्न भन्छ। यही रिजनको कारणले फेरि उनीहरूमा लडाइँ स्टार्ट हुन्छ। हङ भिन्सेन्जोलाई पनि यो केसबाट टाढा बस्न भन्छ। त्यसपछि हामीहरूलाई एउटा धेरै नै चलाक र खतरनाक प्रोसिक्युटर चोईलाई देखाइन्छ। उसलाई स्यामुल फर्मको हेडले हाई पोस्टमा काम गर्ने अफर दिन्छन् र ऊ इजिली मान्छ। त्यसपछि हामीहरूलाई बेबल कम्पनीको ओनर हान्सियोलाई देखाइन्छ, जो कसैसँग माफी मागिरहेको थियो, तर त्यो मान्छे हान्सियोलाई नराम्रोसँग पिट्छ। हामीहरूलाई त्यहाँ थाहा हुन्छ कि हान्सियोलाई बेबल कम्पनीको रियल बोसले पुत्ला बनाएर सेक्रेटली आफू पुरै कम्पनीमा नै ह्यान्डल गरिरहेको छ। चोईलाई आफूसँग नै एउटै डिपार्टमेन्टमा काम गरेको देखेर हङलाई धेरै नै रिस उठ्छ, किनभने उनीहरू एकअर्कालाई कतै पनि मन नै पराउँदैनथे। जे पनि अन्डरकभर अफिसर बनेर प्लाजामा बस्न आउँछ। स्यामुलको एक इन्टर जन्बो सधैँ नै हङसँग नै हुन्थ्यो। उनीहरूले त्यहाँ थाहा हुन्छ कि प्लाजालाई 11 बजे भत्काउनेवाला छन्। भिन्सेन्जोले जाने बुझेर नै 11 बजे पार्टी राखिदिन्छ, जसबाट बेबल कम्पनीको मान्छेहरू प्लाजा भत्काउन आउँछन् र उनीहरू त्यहीँबाट फर्केर जान्छन्। रियल मालिकको अर्डरमा बेबल कम्पनीको रिसर्चरहरूलाई ब्लास्ट गरेर मारिदिन्छन्, किनभने उनीहरूको यो प्रोजेक्टको बारेमा कसैलाई पनि थाहा नहोस्। तर एकजना रिसर्चर त्यो ब्लास्टबाट बचेर भाग्न सफल हुन्छ। त्यसपछि ऊ युचेनलाई कल गरेर भन्छ कि मलाई बेबलको पुरै डार्क सेक्रेटको बारेमा थाहा छ र ऊ कोर्टमा भिक्टिम बनेर आउनको लागि पनि मान्छ। तर उनीहरू दुईजना भेट हुनुभन्दा पहिला नै चोइ त्यो रिसर्चरलाई आफ्नो मान्छेहरू पठाएर मारिदिन्छ। अर्कोतिर एउटा ट्रक आएर युचेनलाई मारिदिन्छ र भिन्सेन्जो पनि त्यो एक्सिडेन्टमा घायल हुन्छ। त्यसपछि उनीहरू युचेनलाई बदनाम गर्नको लागि उसलाई भ्रष्टाचारको पनि आरोप लगाइदिन्छन्। हङलाई त्यहाँ थाहा हुन्छ कि उसको बाबालाई मार्ने मान्छे अरू कोही नभएर बेबल कम्पनी हो। त्यसपछि ऊ स्यामुल फर्मबाट रिजाइन गरेर आफ्नो बाबाको बदला ल्याउनको लागि भिन्सेन्जोसँग हात मिलाउँछ। हङ त्यहाँ भिन्सेन्जोसँग डिल गर्छ कि यदि तिमीले मेरो काममा हेल्प गर्यौ भने म पनि तिमीलाई प्लाजा फिर्ता ल्याउनमा हेल्प गर्नेछु। नेक्स्ट सिनमा भिन्सेन्जो चोईको खास मान्छेहरूलाई किडन्याप गर्छ, जसले चोईको अर्डरमा युचेनलाई मारेका थिए। भिन्सेन्जो तिनीहरू सबैलाई सुट गरेर उनीहरूको ब्लड लागेको कपडा चोईलाई पठाइदिन्छ। त्यसपछि भिन्सेन्जो हङ र रिसर्चरको फ्यामिली लुकेर बेबल रिसर्चको वेयरहाउसलाई आगो लगाइदिन्छन् अनि बल्ल उनीहरूको रिस थोरै कम हुन्छ। हान्सियो जलिरहेको वेयरहाउसलाई मायुस भएर हेरिरहेको हुन्छ। त्यही बेलामा बेबलको रियल बोस हामीहरूको अगाडि आउँछ, जो अरू कोही नभएर हङको साथ सँगै काम गर्ने इन्टर्न जन्बो हुन्छ। जन्बो आफ्नो वेयरहाउसलाई जलिरहेको देखेर ऊ रिसाउँदै बदला ल्याउने बारेमा सोध्छ, तर यहाँ उसको यो रियालिटी हान्सियोलाई भन्दा अरू कसैलाई पनि थाहा थिएन। भिन्सेन्जो हान्सियोसँग भेट भएर थाहा पाउँछ कि हान्सियो बेबल कम्पनीको रियल मालिक होइन। त्यहाँ हङ भिन्सेन्जोलाई भन्छ कि बेबल धेरै नै क्वान्टिटीमा खतरनाक दबाईहरू बनाएको छ र त्यसैको कारणले धेरै रिसर्चरहरूले आफ्नो ज्यान पनि गुमाएका छन्, तर सबै ठुलो मान्छेहरू बेबल कम्पनीको अन्डरमा आउँछन्।
त्यसैले बेबल कम्पनीलाई कसैले पनि केही गर्न नै सक्दैन। नेक्स्ट सिनमा भिन्सेन्जो रिसर्चरको फ्यामिलीलाई कोर्टमा एभिडेन्सको रूपमा जानको लागि मनाउँछ। आज कोर्टमा बिबलको सुनवाई हुन्छ। त्यहाँ भिन्सेन्जो र हङ महँगो कारमा धमाकेदार इन्ट्री दिन्छन्, तर कोर्टमा पेश गर्ने उनीहरूसँग एभिडेन्स नै हुँदैन। त्यसैले हङ त्यहाँ बेहोस हुनेको नाटक गर्छ। यहाँ यिनीहरूको कुनै पनि ड्रामाले काम नै गर्दैन, किनभने जज पनि बेबलको मान्छे नै थियो। त्यसपछि भिन्सेन्जो आफ्नो अन्तिम चाल चल्छ, जसमा ऊ जज भएतिर नै मौरीलाई बक्सबाट ओपन गरेर छोडिदिन्छ। ती मौरीहरूले जजको हालत यति खराब बनाइदिन्छन् कि सुनवाई एक हप्ता पछाडि सर्छ। हङ भिन्सेन्जोलाई तिमी त्यो प्लाजाको पछाडि किन यति पागल छौ भनेर सोध्छ। भिन्सेन्जोले भन्छ कि त्यो प्लाजाको बेसमेन्टमा एक टन गोल्ड छ, तर हङ यसलाई मजाक ठानेर हाँस्न लाग्छ। जे भिन्सेन्जो जतातता जान्छ ऊ भिन्सेन्जो माथि नै नजर राख्छ। जन्बु फाइनली चोई र आयुकको अगाडि आफ्नो सिक्रेट रिभिल गर्दै भन्छ कि म नै बेबल कम्पनीको रियल बोस हो र हान्सियो मेरो स्टेप ब्रदर हो। यो कुरा थाहा पाएर आयुकको खुट्टा काप्न लाग्छ। कोर्टको पेशीभन्दा पहिले नै चोई डाक्टरको फ्यामिलीलाई झुटो केसको आरोप लगाएर लकरमा बन्द गरिदिन्छ, तर हङ भिन्सेन्जोलाई नै मेन भिक्टिम बनाएर कोर्टमा पेश गर्छ। ऊ त्यहाँ बेबलको टक्सिक मेडिसिनको बारेमा भन्न लाग्छ। त्यही बेलामा कोर्टमा फेरि एउटा डाक्टरको वाइफले इन्ट्री दिन्छन्, जसलाई भिन्सेन्जोले नै कोर्टमा आउनको लागि भनेको हुन्छ र उनी कोर्टमा आएर एभिडेन्स दिँदै बेबल कम्पनीको डार्क सिक्रेटको बारेमा पर्दाफास गरिदिन्छन्। कारणले बेबल कम्पनीको स्टक घट्न लाग्छ। हान्सियो जन्बुलाई सोध्छ के तिमी म फेल भए भने पनि ड्याडलाई जसरी मलाई पनि मारिदिन्छौ। त्यहाँ हामीहरूलाई थाहा हुन्छ कि जन्बुले ड्याडको एउटा गल्तीको कारणले ड्याडलाई पनि मारेको थियो। त्यसपछि हान्सियो मिडियाको अगाडि गएर माफी माग्छ, किनभने पुरै दुनियाँको अगाडि त हान्सियो नै बेबलको बोस थियो। भिन्सेन्जो किमलाई भन्छ कि अबको 7 दिनभित्र बिबल प्लाजालाई भत्काउँछ, त्यसैले हामीहरूले सकेसम्म छिटो गोल्डलाई निकाल्नुपर्छ। एकजना भिखारीबाट प्लाजाको मान्छेहरूलाई प्लाजामा भएको गोल्डको बारेमा थाहा हुन्छ। उसको त्यो कुरा सुनेर सबैले उसलाई पागल भन्छन्, तर जब भिन्सेन्जो त्यहाँ आएर उनीहरूलाई प्लाजा खाली गर्न भन्छ, त्यसपछि उनीहरूलाई त्यो भिखारीको कुरामा विश्वास लाग्छ र उनीहरू प्लाजा छोड्न मान्दैनन्। चोई एक चिफ प्रोसिक्युटरलाई आफूसँग टिममा ल्याउन चाहन्थे, तर त्यो प्रोसिक्युटर धेरै नै जिद्दी हुन्छ। त्यसपछि भिन्सेन्जोले मजबुरीमा चोईसँग डिल गर्नुपर्छ कि तिमी हङलाई जेलबाट रिलिज गर, म चिफ प्रोसिक्युटरसँग कुरा गर्छु। त्यहाँ भिन्सेन्जोले त्यो काम गर्छ जुन चोईले पनि गर्न सकेकी थिएन। त्यसपछि हङ जेलबाट छुट्छ। अर्कोतिर चोई ब्याङ्क चेयरम्यान मिनलाई बेबलमा इन्भेस्टमेन्ट गर्न भन्छ, जो एक्चुअली गे हुन्छ। त्यो इन्भेस्टमेन्टलाई रोक्नको लागि हङ भिन्सेन्जोलाई मिनसँग फेक लभको नाटक गर्न भन्छ। उसको त्यो कुरा सुनेर भिन्सेन्जो थोरै सकमा पर्छ, तर मजबुरीमा आफ्नो कामलाई सक्सेसफुल गर्नको लागि भिन्सेन्जोले मिनलाई आफ्नो जालमा फसाउँछ। बेबलको इभेन्टमा मिन आफ्नो लभलाई बचाउनको लागि कन्ट्र्याक्ट साइन गर्न मान्दैन, तर चलाक चोई उसको ममलाई धम्की दिन्छ र काम बन्छ। भिन्सेन्जो मिनलाई नक्कली जोम्बीबाट डराउँछ, जसबाट मिडियाको अगाडि मिनको बेइज्जत हुन्छ। धेरै वर्ष पहिला मिनको ड्याडले भिन्सेन्जोको मम्मीसँग गलत गर्न खोज्दा त्यही चक्करमा उनको हातबाट मिनको ड्याडको मृत्यु हुन्छ र उनी जेल जानुपर्छ। यो सब भिन्सेन्जोले आफ्नो मम्मीको बदला लिउनका लागि गरेको थियो। चोई, हाइक र हान्सियो चिफ प्रोसिक्युटरसँग बसेर डिनर गरिरहेका हुन्छन्, तर चिफले बेबलको अपोजिट कुरा गर्छन्। त्यो सुनेर जन्बु सबैको अगाडि आएर अर्को प्रोसिक्युटरलाई उनीहरूको अगाडि मार्छ। त्यो देखेर डराउँदै चिफले उसले जे गर्न भन्छ त्यही मान्नका लागि तयार हुन्छन्। नेक्स्ट सिनमा केही गुन्डाहरू हङको घर गएर उसलाई मार्न लाग्छन्, तर त्यही बेला भिन्सेन्जो हिरोइक इन्ट्री दिएर हङलाई बचाउँछ र उनीहरू सबैलाई सजिलै पिटेर त्यहाँबाट भगाउँछन्। किम चाइनाको म्युजियमबाट गोलवाला ग्याङ्स्टरको I data ल्याएर आएको हुन्छ। अब उनीहरूलाई जसरी भए पनि प्लाजालाई खाली गर्नुपर्ने थियो। हङ र भिन्सेन्जो गएर एउटा प्रोसिक्युटरसँग भेट हुन्छन्, जसले धेरै पहिला नै बेबल कम्पनीको डार्क सिक्रेटलाई सबैको अगाडि ल्याउने कोसिस गरेको थियो। उनीहरू त्यो प्रोसिक्युटरलाई आफ्नो साथ दिन भन्छन्। त्यसपछि उसले भन्छ कि डाक्टर गिललाई बेबल कम्पनीको बारेमा डिटेलमा थाहा छ, तर अर्को दिन नै डाक्टर गिलको डेड बडी मिल्छ र रिसर्चरको पुरै फ्यामिलीलाई पनि सुसाइड देखाएर उनीहरूलाई पनि मारिदिन्छन्। यो सब देखेर भिन्सेन्जोले हङलाई भन्छ कि अब म बेबलसँग यो सबको एक एक गर्दै बदला ल्याउँछु। आयुकलाई डर थियो कि एक दिन जन्बुले उनीहरूलाई पनि मार्न सक्छ, त्यसैले ऊ धेरै नै स्मार्ट तरिकाले उसको भाइलाई नै मेनिपुलेट गरेर जन्बुको अपोजिट गर्छ। जब भिन्सेन्जो घर आउँछ त हङ पहिलाबाट नै उसको घर आएर बसिसकेकी हुन्छ। यहाँ हामीहरूलाई उनीहरूको कुराबाट थाहा हुन्छ कि उनीहरू एकअर्कालाई नै लाइक गर्छन्। अर्कोतिर जन्बु छिटोभन्दा छिटो प्लाजालाई भत्काउन भन्छ, किनभने ऊ त्यो ठाउँमा बेबल टावर बनाउन चाहन्थ्यो। भिन्सेन्जो बेबलको रियल मालिकलाई खोज्नका लागि धेरै नै जाल बिछ्याउँछ, तर चलाक जन्बो उसको कुनै जालमा नै फस्दैन। जन्बोलाई उसको एउटा मान्छेले भिन्सेन्जोको बारेमा इन्फर्मेसन दिँदै भन्छ कि भिन्सेन्जोसँग इटलीमा उसको अगाडि कोही पनि टिक्न सक्दैनथे, तर जन्बोलाई भिन्सेन्जोसँग कुनै डर नै थिएन। ऊ भिन्सेन्जोलाई मार्नका लागि एउटा टनलमा बोलाएर त्यहाँ आफ्नो मान्छेलाई पठाउँछ र ऊ हङसँग एउटा रेस्टुरेन्टमा जान्छ। तर यो पनि भिन्सेन्जोको बेबल कम्पनीको ओनरलाई थाहा पाउने एउटा चाल मात्र थियो। भिन्सेन्जो आफूलाई अट्याक गर्ने गुन्डाहरूलाई माफिया स्टाइलमा एन्सर दिन्छ। जब हङलाई यो अट्याकको बारेमा थाहा हुन्छ, ऊ दगुर्दै आएर भिन्सेन्जोलाई हग गर्छ। जन्बु पनि त्यहाँ इन्टर्न बनेर आउँछ। भिन्सेन्जो किलरको फोनबाट बिबलको बोसलाई फोन गर्दा जन्बुको सेकेन्ड फोन बज्छ, तर यसको बारेमा कसैले पनि थाहा नै पाउँदैनन्। त्यसपछि जन्बु डराएर भिन्सेन्जोको रेकर्डलाई चोईको हेल्पबाट पुलिसलाई दिन्छ। केही पुलिसहरू आएर भिन्सेन्जोलाई मान्छे मारेको आरोपमा पुलिस स्टेसनमा लैजान्छन्। तर जे जो इन्टेलिजेन्स सर्भिसको मान्छे थियो, ऊ भिन्सेन्जोलाई सेकेन्डमा नै यो केसबाट बाहिर निकाल्छ। हायुकले थाहा पाउँछ कि हान्सियो जन्बुलाई आफ्नो बाटोबाट बाहिर निकाल्न त चाहन्थ्यो, तर ऊ जन्बुसँग धेरै नै डराउँथ्यो। त्यसैले ऊ हान्सियोको साथ दिनको लागि रेडी हुन्छ। भिन्सेन्जो एउटा जन्बुको राइट ह्यान्डलाई समात्छ र फाइनल्ली भिन्सेन्जोलाई बेबलको रियल ओनरको बारेमा थाहा हुन्छ। रियलिटी थाहा पाइसकेपछि ऊ हङलाई फोन गरेर यसको बारेमा जानकारी दिन्छ, जो अहिले जन्बुसँग नै बसेर डिनर गरिरहेकी हुन्छ, तर उसको अगाडि नर्मल एक्ट गर्छ। भिन्सेन्जो उसको घर गएर उसमाथि गन पोइन्ट गर्छ। जन्बु हाँस्दै भन्छ कि भिन्सेन्जोलाई फाइनल्ली बेबलको रियल बोसको बारेमा थाहा भयो। नेक्स्ट सिनमा भिन्सेन्जोले भन्छ कि म पहिला जन्बुलाई सबैको अगाडि ल्याउँछु अनि मात्र उसलाई बर्बाद गर्नेछु। र त्यहाँ भिन्सेन्जो हङलाई प्लाजामा भएको गोल्डको बारेमा पनि भन्छ। जेले उनीहरूलाई भन्छ कि इन्टेलिजेन्स सर्भिसले एउटा गेलेटिन फाइल बनाएको थियो, जसमा कोरियाको सबै पोलिटिसियनदेखि बिजनेसम्यानसम्म सबैको इलिगल कामको रिपोर्ट छ, तर चाइनिज ग्याङ्स्टर भ्याङले त्यो फाइललाई धेरै वर्ष पहिला नै चोरेर लग्यो। भिन्सेन्जोले थाहा पाउँछ कि भ्याङले त्यो पेन ड्राइभ पनि पक्कै बेसमेन्टमा राखेको छ, जुन अरू कसैको गलत हातमा लाग्यो भने पुरै साउथ कोरिया नै बर्बाद हुन सक्छ। हान्सियो र जन्बु हन्टिङ गर्न जङ्गलमा जान्छन्। त्यही मौका देखेर हान्सियो जन्बुलाई सुट गर्छ, तर जन्बु बचेपछि गल्तीले तपाईँलाई लाग्यो भनेर नाटक गर्छ। चोइले अब फाइनल्ली जन्बुलाई रियल चेयरम्यान बनेर सबैको अगाडि आउन भन्छ। अर्कोतिर भिन्सेन्जो र किम गोल्ड निकाल्नको लागि प्लाजाको सबै मान्छेहरूलाई पिकनिकमा पठाउँछन् र उनीहरू छिटो छिटो गर्दै बेसमेन्टमा गएर लकरलाई अन गर्छन्। जब उनीहरू लकरलाई खोलेर भित्र जान्छन्, त्यो देखेर उनीहरू हेरेको हेरै हुन्छन्। तर यतिमा नै किम भिन्सेन्जोको माथि गन पोइन्ट गर्छ र एउटा गोलबारलाई उठाएर त्यहाँबाट लैजान लाग्छ। भिन्सेन्जो उसलाई रोक्छ, तर त्यो गनमा कुनै बुलेट नै हुँदैन। भिन्सेन्जोले थाहा पाउँछ कि किमलाई गोल्डमा कुनै इन्ट्रेस्ट नै छैन, ऊ यहाँ गिलोटिन फाइल ल्याउनको लागि मात्र आएको हो। त्यहाँ किमको बारेमा एउटा सेक्रेट ओपन हुन्छ कि किम कुनै सामान्य मान्छे नभएर ऊ पनि इन्टेलिजेन्स सर्भिसको एजेन्ट हुन्छ र उसले नै चाइनिज ग्याङ्स्टर भ्याङलाई सुट गरेर मारेको थियो। प्लाजाको मान्छेहरू आधा बाटोमा नै गोल्ड सम्झिएर बसलाई प्लाजातिर फर्काउँछन्। त्यसपछि हङ भिन्सेन्जोलाई फोन गरेर यसको बारेमा इन्फर्मेसन दिन्छ। त्यसपछि भिन्सेन्जो र किम छिटो छिटो गर्दै लकरलाई बन्द गर्छन्, तर किमको ज्याकेट जसमा अनलकिङ डिभाइस थियो त्यो पनि बेसमेन्टमा नै खस्छ। अर्को दिन जन्बुको इनोग्रेसन सेरेमनी हुन्छ। त्यसमा भिन्सेन्जो जन्बुको सबै गलत कामलाई स्क्रिनमा सबैको अगाडि देखाउँछ। त्यसपछि चोई पाउलोलाई कल गरेर भिन्सेन्जोको सबै इन्फर्मेसन निकाल्छ। अर्कोतिर भिन्सेन्जो यो सब सोचेर थोरै स्याड हुन्छ कि अब उसले बेसमेन्टको गोल्डलाई निकाल्न नै पाउँदैन। त्यही बेलामा प्लाजामा बस्ने जीवनले उसलाई भन्छ कि मैले नै त्यो बेसमेन्टको लकरको डिजाइन गरेको थिएँ। त्यहाँ हङ र भिन्सेन्जो यो कुरा थाहा पाएर सक हुन्छन् कि जीवन त्यो लकरलाई एक मिनटभन्दा पनि थोरै टाइममा खोल्न सक्छ। नेक्स्ट सिनमा हङ र भिन्सेन्जो आफ्नो आफ्नो रूप बदलेर बेबलको आर्ट ग्यालेरीमा जान्छन्, किनभने त्यही बेलामा जीवन आर्ट ग्यालेरीको कम्प्युटरलाई ह्याक गरेर इन्फर्मेसन निकाल्न सकोस्। यिनीहरू त्यो आर्ट ग्यालेरीको कम्प्युटरलाई ह्याक गरेर जन्बुको विरुद्धमा एभिडेन्स कलेक्ट गरेर कोर्टमा पेश गर्छन्, तर जन्बुले पुरै कोर्टको मान्छेलाई नै किनिसकेको थियो, त्यसैले उनीहरूको यो सबै मेहनत बेकार जान्छ। हान्सियो आफ्नो दाइलाई डिस्ट्रोय गर्नको लागि भिन्सेन्जोसँग हात मिलाउन जान्छ, तर भिन्सेन्जो उसलाई विश्वास नै गर्दैन। भिन्सेन्जोले बेसमेन्टमा गएर चलाकीले गिलेटिन फाइल किमले उठाउन भन्दा पहिला नै उठाएर त्यहाँ नक्कलीलाई सब्स्टिट्युट गरिदिएको थियो। त्यसैले ऊ ओरिजिनल गिलेटिन फाइललाई ओपन गरेर बिबल र जन्बुको जन्मकुण्डली निकाल्छ। अर्को दिन प्लाजामा एक लेडी ग्यास चेक गर्ने बहानामा आएर पाइप काटिदिन्छन्। सबै मान्छे मर्नेवाला हुन्छन् कि भिन्सेन्जो आएर टाइमर वाचलाई ब्लास्ट हुनभन्दा पहिला नै रोक्छ। त्यही समयमा फायर फाइटर पनि आउँछन्, जसलाई हान्सियोले फोन गरेर बोलाएको हुन्छ, किनभने ऊ भिन्सेन्जोलाई आफ्नो लोयलिटी प्रुभ गर्न चाहन्थ्यो। जब भिन्सेन्जोलाई यो कुराको बारेमा थाहा हुन्छ, त्यसपछि ऊ हान्सियोलाई पनि आफ्नो टिममा एड गर्छ। चोइ भिन्सेन्जोको मम्मीलाई एक कैदीको हेल्पबाट मारिदिन्छ। यो कुरा थाहा पाएर जन्बु रमाइरहेको हुन्छ कि त्यही बेला त्यो कैदी रगतै रगत भएर त्यहाँ आउँछ, जसलाई भिन्सेन्जोले उनीहरूको अगाडि नै सुट गरेर मारिदिन्छ। अब भिन्सेन्जो भित्रको माफिया बाहिर आइसकेको थियो, त्यसैले ऊ त्यहाँ जन्बु र चोइलाई वार्निङ दिँदै जन्बुको कानको नजिकै सुट गरेर त्यहाँबाट जान्छ। नेक्स्ट सिनमा बेबल टावरमा इन्भेस्टमेन्ट गर्नको लागि धनी धनी इन्भेस्टरहरू आउँछन्, तर भिन्सेन्जो चोइको खास मान्छेलाई बम लगाएर त्यहाँ पठाउँछ र सबैको अगाडि बम ब्लास्ट हुन्छ। यो देखेर सबै इन्भेस्टरहरू बिबलसँग आफ्नो कन्ट्र्याक्टलाई रद्द गर्छन्। अब जेको बोस पनि भिन्सेन्जोसँग मिल्छ, किनभने भिन्सेन्जोले उसलाई आफ्नो काम सकिएपछि गिलेटिन फाइल दिने प्रमिस गर्छ। त्यसपछि ऊ जन्बुको साथ हुनेको नाटक गरेर मिटिङको सबै कुरा रेकर्ड गरेर भिन्सेन्जोलाई दिन्छ। हायुक हान्सियोलाई भन्छ कि अबको 24 घन्टाभित्र भिन्सेन्जोलाई इन्टरपोलले अरेस्ट गरेर लैजान्छ। हान्सियो भिन्सेन्जोलाई कल गरेर बोलाउँछ र भन्छ कि अब हाम्रो डिल खतम भयो भन्दै ऊ भिन्सेन्जोलाई गन पोइन्ट गर्न लाग्छ, तर भिन्सेन्जो पहिलाबाट नै उसमाथि गन पोइन्ट गरेर बसेको हुन्छ। त्यहाँ हान्सियो इन्टरपोललाई देखेर भिन्सेन्जोलाई सुट गर्छ र भिन्सेन्जो गोली लागेर भुइँमा ढल्छ। तर जब इन्टरपोल उसलाई चेक गर्न आउँछन्, ऊ उठेर इन्टरपोलको मान्छेमाथि गन पोइन्ट गर्छ। एक्चुअली यो सब भिन्सेन्जो र हान्सियोको एउटा प्लानको पार्ट मात्र थियो। त्यसपछि हान्सियोले भन्छ कि तिमी मलाई हातमा थोरै सुट गर, यसबाट जन्बुलाई हामी माथि शङ्का हुँदैन र भिन्सेन्जो यस्तो नै गर्छ। नेक्स्ट सिनमा फेरि उनीहरू स्ट्रङ एभिडेन्स कलेक्ट गरेर कोर्टमा दिन्छन्। सिचुएसनलाई देखेर चोइ जन्बुको सेफ्टीको लागि उसलाई केही समयको लागि जेलमा नै बस्न सजेस्ट गर्छ। अर्को दिन भिन्सेन्जो कुनै कामले इटली जान लागिरहेको हुन्छ। त्यही बेला एउटा पोलिटिसियन आएर उसलाई जबरजस्ती प्लाजाको बेसमेन्ट खोल्न लगाउँछ। तर त्यो पोलिटिसियन जब बेसमेन्ट देख्छ, त्यो देखेर ऊ पुरै सक पर्छ, किनभने त्यो पुरै खाली थियो। त्यहाँ एउटा फ्ल्यासब्याक देखाइन्छ कि भिन्सेन्जोले मङ्कहरूलाई बेसमेन्टमा भएको गोल्डको बारेमा भनेको थियो। त्यसपछि बिस्तारै बिस्तारै ती मङ्कहरू पुरै गोल्डलाई बेसमेन्टबाट निकालेर हङको घर सिफ्ट गर्छन्। फाइनली कोर्टको डिसिजन भिन्सेन्जोको फेभरमा आउँछ र केही दिनको लागि बेबल टावरको काम पनि रोकिन्छ। जन्बो जेलमा गइसकेपछि फेरि हान्सियो बेबलको सिइओ बन्छ र अब टाइम थियो भिन्सेन्जोको बदलाको। ऊ एक एक गर्दै सबै मान्छेहरूको लिस्ट निकाल्छ। नेक्स्ट सिनमा जन्बो जेलबाट रिलिज हुन्छ र ऊ रिलिज भएको दिन नै हङलाई किडन्याप गर्छ। भिन्सेन्जो जब जन्बुले बोलाएको ठाउँमा जान्छ, त्यहाँ हङलाई बचाउनेको चक्करमा हान्सियो आफ्नो भाइको हातबाट नै गोली लागेर मृत्यु हुन्छ र हङ पनि भिन्सेन्जोलाई बचाउनको लागि उसको अगाडि आउँछ। जन्बु त्यहाँबाट फरार हुन्छ। आफ्नो लभलाई यो हालतमा देखेर भिन्सेन्जोको टेम्पर हाई हुन्छ र ऊ पहिले चोइलाई एउटा सुनसान ठाउँमा लगेर उसलाई जिउँदै जलाइदिन्छ। त्यसपछि ऊ जन्बुलाई खोज्न निस्किन्छ। भिन्सेन्जो फाइनली जन्बुलाई भेट्टाउँछ र उसलाई समातेर एउटा स्टिल चेयरमा बाँध्छ, जसको अगाडि एउटा ड्रिल पनि लागेको थियो। त्यहाँ जन्बु भिन्सेन्जोले सोध्छ कि आखिर तिमीले मलाई यति सजिलै कसरी भेट्टायौ। त्यहाँ एउटा फ्ल्यासब्याक देखाइन्छ कि जसमा हान्सियोले जन्बुको कारमा एउटा ट्र्याकर लगाएको थियो र त्यो कुरा उसले भिन्सेन्जोलाई आएर भनेको हुन्छ। भिन्सेन्जो चेयरको बटनलाई प्रेस गर्छ। त्यसपछि त्यो ड्रिल जन्बुको छाती चिर्दै उसलाई तडपाएर मारिदिन्छ। जे भिन्सेन्जोलाई बचाउनका लागि अहिले नै पासपोर्ट ल्याएर साउथ कोरियाबाट इटली जान भन्छ। त्यसपछि हङ त्यहाँ आएर भिन्सेन्जोलाई लास्ट टाइम हग गर्छ। यसरी नै 5 साल यत्तिकै बित्छ, जहाँ बेबल पुरै तरिकाले डिस्ट्रोय भइसकेको थियो, जसबाट युच्यान र बाँकी रिसर्चरको आत्माले पनि शान्ति पाउँछ। एक दिन हङ आर्ट ग्यालेरीमा जान्छ, जहाँ भिन्सेन्जो पनि पुलिसहरूबाट लुकेर उसँग भेट हुन आउँछ। त्यहाँ भिन्सेन्जोले हङलाई भन्छ कि मैले गोल्डको पैसाबाट किनेको आइल्यान्डमा तिम्रो लागि पनि ठाउँ राखेको छु। भिन्सेन्जो त्यहाँबाट जानुभन्दा पहिला हङलाई किस गर्दै भन्छ कि हामीहरू फेरि छिट्टै नै भेट हुनेछौँ र यो ड्रामाको इन्ड हुन्छ। Thanks for watching.